शीर्ष खबरहरूको विश्लेषण कार्यक्रम साताभरि प्रत्येक शनिबार साँझ 6 बजे एबिएन टिभीमा।
विश्राम पश्चात यहाँलाई पुनः स्वागत छ। असमेली गोर्खाहरूको माओ संस्था असम गोर्खा सम्मेलन गोलाघाट जिल्ला समितिको छैटौं त्रैवार्षिक अधिवेशन गोलाघाट जिल्लाको अभङ्ग पथार बर पथारमा सम्पन्न भएको जानकारी पाइएको छ। दुई दिवसीय कार्यसूची लिएर भएको यस त्रैवार्षिक अधिवेशनमा पहिलो दिन झण्डोत्तोलन, वृक्षारोपण, सांस्कृतिक प्रतियोगिता, साहित्यिक प्रतियोगिताका साथै असम गोर्खा सम्मेलन गोलाघाट जिल्ला समितिको अन्तिम कार्यकारिणी सभा अनुष्ठित भएको थियो। त्यसपछि प्रतिनिधि पञ्जीयन तथा प्रतिनिधि सभाको उद्घाटन भएको असमबाट एबीएनका प्रतिनिधि गोपाल गोर्खा खनालले जानकारी दिएका छन्।
उक्त प्रतिनिधि सभाले आउँदो 3 वर्षका लागि काजीराम विष्टलाई सभापति अनि राजु खनाललाई सचिवको पदमा प्रतिनिधिहरूले आफ्नो भोट प्रदान गरेर निर्वाचित गरेको बताइएको छ। आम सभालाई नाओजान उच्चतर माध्यमिक विद्यालयका उपाध्यक्ष गोपाल प्रसाद उपाध्यायले उद्घाटन गरेका थिए भने सभालाई वर्तमान आगोस जिल्ला सभापति दिलबहादुर नेवारले अध्यक्षता गरेका थिए। आम सभामा मुख्य अतिथिका रूपमा असम गोर्खा सम्मेलनका केन्द्रीय सभापति रामप्रसाद शर्मा, निर्दिष्ट वक्ताका रूपमा असम गोर्खा सम्मेलनका मूल सचिव भास्कर दाहालको उपस्थिति रहेको थियो। विशिष्ट अतिथिका रूपमा असम गोर्खा सम्मेलनका केन्द्रीय उपाध्यक्ष नरेन दाहाल, असम गोर्खा सम्मेलन बोकाघाट सभापति राजु बहादुर छेत्री, स्वरूपथारी समष्टिका विधायिका रोजलिना तिर्की लगायत धेरै वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आम सभामा आगोस केन्द्रीय सभापति रामप्रसाद शर्माले असम गोर्खा सम्मेलनको अहिलेको गतिविधि, असममा गोर्खाहरूको समस्या समाधानमा लिएको पदक्षेपमाथि आफ्नो मन्तव्य राखेका थिए।
किन गोर्खा सम्मेलनको केन्द्र कमिटीको निर्णय के थियो त्यो माने नमानेर तिनीहरू बाउडेर गएर लसारिन्छन्, पछारिन्छन्, कतै जान्छन्, बौलाउँछन् भनेर तिनीहरूको व्यवस्था लिनै पर्छ। बौलाएपछि त्यसलाई राख्नु भएन नि त। फेरि घरलाई तोडफोड गर्ला, समाजलाई तोडफोड गर्ला। त्यो बिक्री हुने नेताहरू अरू सङ्गठनमा छन्, ठुल्ठुलो नेता छन्। कसैलाई सोनारीको सिट दिनु भने बिक्री गराएको छ, कसैले के अरे रङ्गापाडाको सिट, कसैलाई बिहालीको सिट दिनु भने बिक्री भएको छन्। पैसा मात्रै बिक्री भयो, 2 लाखदेखि 40 लाख तक पुगेको छ दाम। ती बिक्री हुनेहरूलाई 23 तारिकको निर्वाचनको फलाफल जाओ, 24 तारिक यिनीहरूलाई म जो जो बिक्री भएका नेताहरूलाई, सारा आसामका हाम्रो गोर्खा नेताहरू छन् 15 जना जति, तिनीहरूलाई नाङ्गो पारेर म गुवाहाटीमा नचाउँछु, त्यो चाहिँ पक्का हो।
घरमा सर्ट सर्किटको कारणले आगो लाग्दा घरभित्रै जलेर एक